अल राइट, अन्तरिम सरकार र जेनजी पुस्ताले धेरै कुराहरू रिफर्म गर्नुपर्ने हुन्छ। त्यसमा पनि पुराना दलका नेताहरूलाई व्यवस्थापन गर्ने पक्षमा उनीहरूको सहभागितामा चाहिँ पुराना दलले आफ्नो पुरानै चुनाव चिन्हसहित राजनीतिमा निर्वाचनमा प्रवेश गर्न नपाउने र पुरानै अनुहार दोहोरिन नपाउने भन्ने खालको मापदण्ड पनि बनाउन सक्छन्। यसले अर्को एउटा नयाँ क्रान्तिको थालनी पनि गर्न सक्छ। र अन्तरिम सरकार गठन भइसके पश्चात यो संविधान निष्क्रिय जस्तै भएको छ, किनभने संविधानको विपरीत तौर तरिकाबाट प्रधानमन्त्रीको रूपमा सुशीला कार्की आउनुभएको छ र शपथ ग्रहणका कुराहरू पनि टेक्निकल कुराहरू पनि थिए र संसद विघटन भइसके पछाडि त यो संविधान निष्क्रिय जस्तै पनि हुन्छ। अबको बाटो भनेको अन्तरिम सरकार गठन भइसके पश्चात त्यो अन्तरिम सरकारले एउटा ड्राफ्ट तयार गर्छ अन्तरिम संविधानको, र त्यो अन्तरिम संविधानमा पुराना दलका पार्टीहरूको भूमिका कस्तो रहने, निर्वाचन प्रणाली कस्तो रहने, कसरी अगाडि बढ्ने, संहिताको विषयमा के गर्ने, व्यवस्थापिकाको विषयमा के गर्ने, यावत विषयवस्तुहरू त्यहाँ अटाइन्छ र निर्वाचनमा गइन्छ र निर्वाचनबाट जितेर आएको सरकारले यही अहिलेको संविधानलाई आत्मसात गरेर यसलाई रिफर्म गरेर यसलाई संशोधन गरेर अगाडि बढ्ने हो कि अथवा नयाँ खाकासहित नयाँ संविधान कोर्ने हो, यो तौर तरिकाबाट जान सक्ने सम्भावना छ। तर यो भन्न सजिलो छ, बोल्न सजिलो छ, तर यो बाटोसम्म, त्यो गन्तव्यसम्म पुग्न निकै नै मुस्किल छ र त्यसको लागि विभिन्न अडचनहरू आउन सक्छन्, विभिन्न अन्य गतिविधिहरू, घटनाक्रमहरू घट्न सक्छन्। यसमा जेनजी पुस्ता, अहिलेको अन्तरिम सरकार एकदमै चनाखो हुनुपर्ने र एकदमै सोचबुझका साथ मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ। जय देश।